राष्ट्रिय गौरवका 21 वटा आयोजनामध्ये 3वटा बाहेक अधिकांश आयोजनामा उल्लेख्य प्रगति भएको छैन। भैरहवा तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भेरी बबई डाइभर्सन आयोजना बाहेक अन्यको प्रगति निराशाजनक छ। 3 दशक अघि सुरु भएको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम 4 महिनादेखि रोकिएको छ। मुआब्जा विवादले पश्चिम सेती र बुढी गण्डकी आयोजनाको काम सुरु हुन सकेको छैन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पशुपति क्षेत्र विकास आयोजना, रेलवे तथा मेट्रो विकास आयोजना, दक्षिण कोशी उत्तर दक्षिण लोकमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग तथा राष्ट्रपति चुरे संरक्षण आयोजनामा समेत लक्ष्य अनुसार काम हुन सकेको छैन। सरकारको उदासीनताले अधिकांश आयोजना अनिश्चिततातर्फ धकेलिएका हुन्।
पश्चिम सेती आयोजना भयो, बुढी गण्डकी आयोजनाहरू भयो होइन, अब चाहिँ त्यस्ता आयोजनाहरूमा चाहिँ स्रोत व्यवस्थापन भइसकेको अवस्था छैन। अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलकै कुरा गरौँ निजगढ होइन, त्यसको पनि कुन मोडेलमा कसरी बनाउने, स्रोत साधन कहाँबाट ल्याउने त्यो पनि निर्णय भएको छैन। त्यसले त्यस्ता आयोजनाहरू पनि त्यहाँ छन् जसको चाहिँ प्रगति केही सरेकै छैन। त्यसैले यो चाहिँ पूर्ण तयारी भएका आयोजनाहरू हामीले छान्नु पर्यो। त्यसको लागि मात्रै चाहिँ हामीले स्रोत व्यवस्थापन गर्नु पर्यो, समयमै ठेक्का व्यवस्थापन गर्नु पर्यो र समयमै कार्यान्वयनमा लानु पर्यो र त्यो कार्यान्वयन गर्ने मान्छेहरूलाई जिम्मेवार बनाउनु पर्यो।
सिक्टा सिँचाइ, माथिल्लो तामाकोशी, लुम्बिनी विकास आयोजना, पुष्पलाल मध्य पहाडी, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कालीगण्डकी करिडोरको काम पनि सन्तोषजनक छैन। काम सुस्त हुँदा यी आयोजनाको आर्थिक प्रगति समेत कमजोर छ। अधिकांश आयोजनाबाट 50% पनि बजेट खर्च हुन सकेको छैन। एक तिहाई आयोजनामा 15% मात्रै बजेट खर्च भएको छ। नीतिगत अस्पष्टता, प्रशासनिक झन्झट तथा मुआब्जा विवादले राष्ट्रिय गौरवका आयोजना अनिश्चिततातर्फ धकेलिएका हुन्।
जग्गा अधिग्रहणको समस्या, जग्गा प्राप्तिको समस्या, जग्गा सम्बन्धी धेरै किचलोहरू चाहिँ हुन्छ। त्यो सँगसँगै अब जुन निर्माण व्यवसाय हो, निर्माण जुन व्यवसायले जुन ठेक्का लिएको हुन्छ, त्यो ठेक्का लिएको निर्माण व्यवसायीले तोकिएको समयमा काम नगरिदिने, तोकिएको गुणस्तरमा काम नगरिदिने, अनेक किसिमका त्यहाँ चाहिँ अरू अवरोधहरू चाहिँ त्यहाँ खडा गरिदिने अवस्था पनि छ।
राष्ट्रिय गौरवका आयोजनामा विनियोजन गरिएको करिब 1 खर्ब मध्ये आधा बढी रकम फ्रिज हुने सम्भावना बढेको छ। ठूलो आयोजनाको रकम फ्रिज हुँदै जाँदा आयोजनाको लागत बढ्नुका साथै दीर्घकालीन विकास लक्ष्यमा समेत असर पर्दछ। सरकार आक्रामक तरिकाले नयाँ आयोजना तर्जुमा र शिलान्यासमा व्यस्त भइरहँदा प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रहने राष्ट्रिय गौरवका आयोजना उद्घाटनको मिति अनिश्चित बन्दै गएको छ।